ल अहिले चाहिँ घाम पनि निक्लिसकेको छ है। हिजोको रात एकदमै राम्रै बित्यो। हेर्नुहोस् है, बिहानी पखको श्री अन्तु सबै शान्त। ए पछ्याउनको हालत चाहिँ यस्तो छ हाम्रो।
सुतेर उठेर
सुतेर उठेर बसेपछि यस्तै हुन्छ। हामी चाहिँ यहाँ सुतेको नि त, म र बैजू काका। यहाँ चाहिँ हिजो पनि देखिहाल्नु भयो, काका र बाबा सुत्नु भएको। हामी चाहिँ अब चिया खानु, चिया पिउनु जानु आँटेको। यहाँ ताला लगाइराख्नु है।
ताला लगाइराख्नु यो गरिराख्नु न,
ताला लगाइराख्नु। के अरे?
चुक्को लगाइराख्नु न।
ल यहाँ पर चिया। आमा त यहाँनिर माथि खुवाउँ भनेको त उठेकै छैन। के पारा हो, कस्तो छ के छ है केटा? म राजुभाइ जस्तो देखेन।
भन्नु
यो बल्यो
बोले नि हिजो
कस्तो भयो हिजो बेलुका?
बेलुका दामी नै
राम्रो भयो, सोचेको जस्तो भयो नै भयो।
सोचेको भन्दा अझै दामी भयो।
यहाँ उयो चाहिँ रुम कस्तो छ हेरौँ त खै। यो ग्लास भएको रुम। यहाँ चाहिँ यस्तो रहेछ नि त, डबल बेड। हिजो त जहाँ सुत्दा पनि हुन्थ्यो रहेछ नि, खुल्लै त थियो रहेछ त्यहाँ। ए तर हामी ती त हुन्छौँ।
यो त दामी यस्तो यस्तोबाट हौ फोटो दामी हुँदो रहेछ नि।
यहाँ चाहिँ खै कस्तो रहेछ है, हेर्नुहोस् है त। ल यहाँ चाहिँ सिङ्गल बेड रहेछ, धुपीको रहेछ नि त। यो रहेछ टोइलेट, सावरहरू,
होइन नि, यसको रुमको चार्ज अर्कै भन्ने थियो नि।
चार्ज आफ्नो आफ्नो छ भाइ। यतातिर यता गएको छ,
एमपी काटेको ल
चिया खानुपर्छ। ल हामी चाहिँ अब चिया पिउनु आँटेको। चियाबारी गेस्ट होमस्टेमा चाहिँ हल्का चिया लगाइदिउँ भनेर आएको है।
7:30 पनि नउठ्दो रहेछ नि त मान्छेहरू। त्यहीँ नडुबा उयो भएको छ नि।
के को हो यो?
नमक टी लोकल यहीँको चिया
नमक टी। ए अन्तुकै
फ्लेभर रहेछ, फ्लेभरमा राम्रो छ।
रहेछ
कलर हेर्नु नि यहाँ कस्तो
साँच्चै नै दामी।
2 बजी 1 बजी गफ गर्ने।
ल म चाहिँ कफी खान आँटेको नि त।
भात कम्ती है।
एउटा साथी मन्त्रालयमा छ, थियो, अहिले रिटायर भयो, परराष्ट्र मन्त्रालयमा सचिव थियो। अनि त्यसले योजना मिलाइदियो पछि। अनि यो 21 बुँदे के सम्झौता भन्छ नि, दिल्ली सम्झौता पछाडि।
हजुर हजुर।
मलाई चाहिँ यो माथि जानु मन लागिरहेको थियो त, त्यही भएर हामी त्यहाँ माथि जान लागेको है त। त्यहाँबाट चाहिँ के कस्तो देख्छ है हेर्नुको लागि। घाम चाहिँ मजाको लागिरहेछ। यहाँबाट चाहिँ मजाले हिमाल पनि देख्दो रहेछ नि त।
त्यहाँ जाने बाटो त अर्कै हुन्छ।
हाँ
उताबाट गाडीको बाटो होला। 1400 छ त्यसको अल्टिट्युड।
त्यहाँ
हजुर।
समतलदेखि।
हिमाल त त्यहाँबाट नजिक हुन्छ नि। आम्मा हजुर।
काखमा बसे जस्तो हुन्छ हिमालको।
ल बोट पनि अहिले चाहिँ सुरु भइसकेको छ है। टक्कै भनिदिनु पर्दा चाहिँ नौका पनि सुरु भइसकेछ है, नौका चलाउँदो रहेछ नि त। अहिले चाहिँ चेकआउट हुँदैछ, हाम्रो बिलहरू भुक्तान हुँदैछ, हिजोको हाम्रो बिलहरू है। अब चाहिँ एकछिनबाट हामी यहाँबाट निक्लिन्छौँ है। कसैले चिया पिउँदैछ, यता पनि चिया पिउँदैछ। ल अब चाहिँ हामी यहाँबाट हिँडेको अन्तुबाट है।
गरम छ हौ।
अनि हो यो
होइन नि, त्यही नै हो साथी, एक्लै त सुत्नु सक्दैन नि हामी बिहा गरेको मान्छे, बानी लाग्छ कि।
ल अब चाहिँ हामी यहाँबाट हिँडेको है।
होइन, यता माथि सनराइज जाने
कहाँ सनराइज अहिले हेर्छ?
होइन, त्यहाँ भ्यू पोइन्ट छ नि यताउता हेर्ने।
ल जय नेपाल।
2-2.5 घन्टा लाग्छ अरे चेप्टे जानु। मुख
ल है त अब चाहिँ हामी आफ्नो घरतर्फ लागेको। यहाँ के के हुन्छ है त्यो देखाउनेछौँ बाटोमा हजुरहरूलाई त है, हामीसँगै बनिरहनुहोस् है त।
अब हामी हेर्ने जानु त सक्यो। चेप्टीमा
तल उयोले
यहाँबाट चाहिँ हिँडेर
यहाँबाट चाहिँ हिँडेर जानुपर्छ, के गर्छ?
एकछिन जाउँ न, आएको बेला किन
जाउँ न अन्त बाइपास।
केटाहरू हिँड्ने नै भन्दैछ, गाडी चाहिँ लक गरिराखौँ है।
के जानु हामी त।
गएको छैन।
अब हामी उता त
यहाँ चाहिँ ग्राउन्ड रहेछ नि त ठुलो, यो त डाउलहरूको जस्तो पो लाग्यो मलाई है, डाउलहरूको जस्तो लागेन यो ग्राउन्ड।
भिक्टोरिया है सानो
गाडी जाने ऊ त बाटो त रहेछ त उकालो।
घोड चढाएको कति अरे हौ?
हाम्रो त उतानिर एकजना मान्छे थियो कि यसरी चेपेकोले के भन्छ घोडाको करङ भाँचिदिएको भन्छ,
करङ भाँचिदिएको अन्त
छोटो करङ यसरी जति स्पिड दौड्यो त्यति
एकछिनबाट त घोडा त लाग्यो।
हातमा उयो
घोडा हिसाबै बहिनी
घोडाको त कति हो?
60 यहाँको
भाइ त जहिले पनि थियो,
घोडा सिधा छ कि त लाताले हिँडाउन
कालो घोडा थियो। घोडा त म पनि हेभी कुदाइदिन्छु। घोडा रोक्नु भने चाहिँ फेरि लगामको अम्मै तान्नुपर्छ।
हो जाने भने छिटो जानु, म जाँदिनँ, उयो बाटोबाट उकालो जानु 10 मिनट लाग्छ।
चढ्नु म त ल किन जाउँ न पैसा छैन नि त उता।
होइन म नजानु पऱ्यो,
10 मिनट, आमा हौ 10 मिनट भनेर निकाल।
टाढो हो नि हौ, जाउँ हौ।
सानो रहेछ नि घोडा यो।
10 मिनट लाग्छ। जाऊ जाऊ जाऊ।
जाऊ त जाऊ।
जानु न नि उकालो घोडामा। घोडामा
दुई गाई दिँदैन।
दिँदैन नि, नसक्नेहरू जानु क्या, बुढाबुढी
ल माथिबाट चाहिँ छिटो फर्किनु है।
साथी त्यतिको बस्नु हामी निकाल्छु ल ल।
मान्छे गाई छ नसक्नेहरू
6 नम्बरबाट उकालो आउनुपर्छ, यहाँबाट त 10 मिनट लाग्छ अरे नि त। आज के अरे दाजु? दाजुले कुनै के भन्दैछ त? दाजु के भन्नु हुँदैछ नि तपाईँले?
अगाडिदेखि हामीले अब घोडा खेपेर आएको हो।
होइन यसो घुम्दा कुनै के भन्नु, आज त हामी त अब
अब ट्राभलिङ, हामी आज टुरिस्टहरू हो होइन, एक्सर्साइज उकालोमा। अब हिजोदेखि मासुहरू खाएको खाएकै छ होइन, एक्सर्साइज पनि गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो।
यसो पसिना पनि निकाल्नु पऱ्यो नि। ल 10 मिनट लाग्छ भन्दैछ। उकालो निकै उकालो रहेछ, ठिकैको उकालो। हजुर एकदमै नि हौ। ल अहिले चाहिँ हामी के अरे श्री अन्तुको सनराइज भ्यू पोइन्ट आएको छौँ है। यहाँ माथि गएर के कस्तो देख्छ हेरौँ। यहाँ माथि पसौँ न, आउनुहोस् है। यस्तो रहेछ नि त, उकालै उकालो। आएको भए चाहिँ अब दामी हो, सिँढी सिँढी रहेछ चढ्नुपर्ने, फेरि अझै पनि उकालो अन्तु डाँडा भन्छ यसलाई चाहिँ। ल हेर्नुहोस् है तपाईँहरू पनि, घाम चाहिँ यता हो, यताबाट चाहिँ घाम बिहानको सूर्योदय यताबाट हुन्छ है। यो चाहिँ मधेस पऱ्यो होला।
आम्मा हो, शिव खोलाहरू त तल
गोली छिराउने पनि रहेछ यता। ल अब चाहिँ हामी यहाँबाट फेरि फर्केको, किनभने हामी
श्री अन्तुको
अझै टाढो पुग्नुपर्छ।
सनराइज।
ल यहाँ परको जाने अरे नि त साथीभाइहरू चाहिँ।
त सन्तोष मेरो पनि राख्नु पऱ्यो।
यहाँबाट चाहिँ हिमाल दामी देख्दो रहेछ है। गर्दा चाहिँ हामी आउँदा क्या
फोटो छ मेरो।
कलम काटेको हेर त माथि।
ल
छैन यहाँ रहेछ है खाना अहिले।
ओ पिकनिक
ड्राई रहेछ। ड्राई।
कन्याममा के रोक्नु यहाँ?
फोटो खिच्ने एकछिन।
यहाँ हाम्रो अब पहिला नआउनेलाई क्या।
ग्रुपिङको फोटो चाहिँ निकाल्नु। ग्रुपिङको ल साथी।
ओके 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 ओके
साथी। साथी। ओके।
ओके हो ओके।
ल हौ गणेश, ल दिनेश,
यिनीहरू मेलो लागेको भन्नु लाग्यो भयो त।
यहाँ त गएको हो नि त हामी।
हामी त चियाबारी नखेद्दा यहाँ एउटा निकालौँ न फोटो
ल है महेश,
ल हे महेशहरू,
एउटा। होइन ग्रुपको त ऊ पर के लेखेको गरौँ न। यहाँ त एकछिन हेर्नु।
कन्याम लेखेको गरौँ न ग्रुपको।
ऊ पर।
होइन, यहाँ पनि एकछिन त यहाँ नआउनेहरूलाई
भ्यू त राम्रो छ नि यहाँ। न ब्यानर हेर न अन्त।
नआउनेलाई देखाउँ न।
यो नयाँ खोलेछ है। साह्रो हल्ला गऱ्यो
ल यहाँ पनि उयो रहेछ, कन्याम त यहाँ पनि लेखेको रहेछ है।
तिमीहरू साह्रो हल्ला गऱ्यो हौ,
हल्ला गरे
हल्ला गऱ्यो नि।
हेर त आमा हल्ला ज्यादा, हल्ला ज्यादा ल तिमीहरूको हल्ला यस्तो भइसक्यो है। अहिले चाहिँ हामी यहाँ कन्याममा छु। यहाँ माथि देख्नुहुँदैछ नेपालको झन्डा। यहाँबाट चाहिँ दामी देख्छ नि यहाँ माथिबाट पनि। फेरि यहाँ एकछिन फोटोहरू लिने अरे नि त, त्यही भनेर एकछिन यहाँनिर बसिरहेको छौँ। ल thank you, तिमीले फोटो खिचिदियौ, धेरै धेरै धन्यवाद। तर तिम्रोबाट चाहिँ खिच्नु पाइनँ नि हौ।
होइन के छैन।
हामी चाहिँ किङ अफ हिल्समा आएको नि त। यो चाहिँ गाडी चाहिँ हाम्रो प्रणिल भाइको हो है। गाउँबाटै एकदमै मजासितले ड्राइभ गर्नुहुन्छ उहाँले चाहिँ होइन। साइट सिन पनि उत्तिकै जहाँ हामीलाई थाहा हुँदैन एकदमै रोकेर यहाँ यहाँ यो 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 छ भनेर एकदम बताइदिनुहुन्छ। हाम्रो ओनर चाहिँ उहीँ हो, हाम्रो प्रनिल भाइ। यदि तपाईँहरू पनि नेपालको भ्रमणमा आउनुहुन्छ भने चाहिँ उहाँसित सम्पर्क गर्नुहोला। उहाँको नम्बर पनि हामी तपाईँहरूलाई उपलब्ध गराइदिनेछौँ। र यो भिडियो हेरेर आयो भने चाहिँ अझै अलिकति डिस्काउन्ट पाउला, अलिकति डिस्काउन्ट चाहिँ पक्कै पनि पाउँछ है।
अलिकति डिस्काउन्ट
यदि तपाईँहरू नेपाल टुरमा हुनुहुन्छ, तपाईँहरू इच्छा छ भने चाहिँ हाम्रो भाइसित कन्ट्याक्ट गर्दा हुन्छ।
कन्ट्याक्ट गर्दा हुन्छ।
तपाईँहरूलाई म डिस्क्रिप्सनमा उहाँको नम्बर पनि हालिदिन्छु है त है। एकदम ठिक छ होइन? एकदम यो भिडियो हेरेर आयो भने चाहिँ हामीले यो भिडियो हेरेर आएको तपाईँको उयसमा भन्यो भने चाहिँ एकदम स्पेसल डिस्काउन्ट पनि हुन्छ।
स्पेसल डिस्काउन्ट हुन्छ।
धन्यवाद है त है।
नपर्ने न
उतै छिरे हुन्छ जाने। यति दामी देख्छ यो कन्यामको तेर्सो चाहिँ एकदमै मलाई मन परेको जग्गा हो है। 2 महिना अगाडि आउँदा पनि यो ठाउँ यो दृश्यहरूले चाहिँ एकदमै मनै शान्त बनाएको थियो है। तपाईँहरू पनि हेर्नु होला, यति दामी छ यहाँ चाहिँ चियाबारी अनि यहाँको यो चिसो हावाले एकदमै मनै धेरै शान्त बनाइदिन्छ है। म ऊ डाँडामा गएर फोटो खिचेँ कि आम्मा यस्तो ओह्रालो क्या, अब यति दामी देखेको कि। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। यो गीतहरू चाहिँ यहाँनिर एकदमै सुट गर्ने।
लामैको चिया बगान
ल यहाँनिर अलिकति है
माया भेट हुँदै जीवनको छैन ठेगाना।
अर्को पनि छ उयो भन्ने क्या,
यसकै वाक्ने है।
सबै उयो भन्ने क्या, सबै पीडा भुले मैले इलामको बसाइमा भन्ने क्या, सबै पीडा भुले मैले
यहाँ पाउँदैन खाजा। लेकाली भान्सा
लकाली किचन।
इलामको।
इलामैको श्री अन्तुबाट झुल्के घाम देखियो भने चाहिँ याद छ।
या छ। के गर्ने, खाने नास्ता पानी कि कसो गर्ने?
होइन, यहाँ त नास्ता पनि होइन, फुल लन्चै हिर्काएर,
फुल लन्च चाहिँ हिर्काउने के उसो भए
लन्चै हिर्काएर चाहिँ लु लन्चै हिर्काउँ ल। 12 बज्यो नि त।
यो
12 बज्यो है साथी हो, लन्च है साथी।
पुरानो त्यो यादहरू यति बेला चाहिँ मैले हिजो पनि सम्झेको थिएँ, यहाँ पनि धेरै याद आयो हाम्रो पुरन भाइको। यहाँनिर हामीले त्यो एउटा मिठाईलाई फिटेको, तिमीले भिडियो हेर्दैछौ भने धेरै सम्झेको छु है केटा। त्यो माथि चाहिँ हो स्काई काँचको ग्लासको बनाएको एकदमै डेन्जर ठाउँ। हामी यहाँ सोध्न जाँदैछौँ है। पहिला पनि खाना यहीँ खाएको नि त, त्यही भएर मलाई धेरै सम्झना आयो है। योभन्दा 2 महिना अगाडि पनि हामी यहाँको यो हेरेर पुरानलाई सम्झना आयो कि आएन है, थाहा भयो। पहिला आउँदा चाहिँ हामीले यहाँ बसेर खाएको है। यहाँ पुरान बसेको थिएँ, यहाँ कान्छी बसेको थियो, यहाँ म बसेको थिएँ, यहाँ बसेको थियो कान्छी बोजूहरू, यहाँ बसेको थियो कान्छा बाजे, एक्लै बसेको थियो कान्छा बाजे। हाम्रो ऊ भाइले चाहिँ यहीँ बसेर खाएको थियो, मालिकले पनि यहीँ बसेर खाँदो रहेछ फेरि। ऊ भाइ आउँदा पनि यहीँ बसेर खाएको नि त,
ए धम्बो
मालिक पनि यहीँ रहेछ फेरि हो। ल अब चाहिँ हामी यहाँ खाना खान आँटेको। यात्रा कस्तो हुँदैछ? यात्रा मजा हुँदैछ, सोचेको भन्दा राम्रो।
सोचेको भन्दा राम्रो,
के अरे
सोचेको भन्दा राम्रो,
हिजोको बेलुकाको जुन माहौल थियो त्यो पनि एकदमै राम्रो।
त्यो पनि सोचेको भन्दा राम्रो।
राम्रो कुरै तुरीको भनेपछि त सोचेको भन्दा राम्रो भनेपछि त दाजु सोचेको भन्दा राम्रो भनेपछि त कुरै तुरी गयो नि, त्यो अप्सनै आएन।
सकिको
ल खाना पनि आइसकेको छ अहिले चाहिँ हामी चाहिँ खाना लिँदैछौँ है त। आफ्नो धुनमा छ सबै।
स्मोकिङ बाहिरै गर्नु होला है।
ल शेष बनाइसक्यो, नो स्मोकिङ। ल अहिले चाहिँ हामीले खानासाना एकदमै खाइसकेका छौँ, एकदमै राम्रो थियो। बिल पे हुँदैछ है। पहिला पनि हजुरहरूलाई देखाएको थिएँ भिडियोमा। ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
80 80 80।
लेकाली भान्सा यो चाहिँ कन्याममा छ है। यहाँ चाहिँ एकदमै राम्रो पकवान पाउँछ है। योभन्दा 2 महिना अगाडि पनि हामीले आएर यहीँ खाएको थियौँ है। आज पनि सही ठाउँमा आएर खाँदा एकदमै राम्रो लाग्यो।
तपाईँलाई चाहिँ म यसरी हिँड्ने बित्तिकै तपाईँलाई मैले 40 25 फर्काउनु पर्ने हो। ल यहाँबाट लानुभयो भने घि सस्तो छ है।
नरम छुर्पी पाउँदैन एउटा।
हजुर, नरम नै हो सर यो छुर्पी।
मैले दिनुपर्ने कि तपाईँले दिनु?
त्यो गिलो क्या ऊ भन्नुभएको त्यो तर फ्याट हुँदैन नि बेसी।
होइन होइन, भएन नि।
फ्याट लिभर के हुन्छ।
यो त 50 मात्रै भयो नि त हजुर। यो त 30 रुपियाँको एउटा नि त। 4 3 12, 120 भयो नि त। यो त 80 मात्रै भयो नि त।
तपाईँलाई मैले दिनुपर्ने भयो कि मैले तपाईँलाई दिनुपर्ने भयो भारी त?
होइन, 10 रुपियाँ भयो दिनुहोस्, नभए ठिकै छ।
भयो है, तपाईँलाई दुईवटा पऱ्यो।
होइन, ठिकै छ, केही छैन, केही छैन।
यसो गर्छु नि, यसो गर्छु तपाईँलाई म यसो गर्छु नि, यति हान्छु।
केटाहरूको मिठाई किन हेर्दा त तल बिर्तामा नपस्ला खालको पो छ त।
सिधै सिधै घर जाला जस्तो छ त है।
यो चाहिँ कसरी भयो यहाँ?
जिम्बू लेकाली भान्सा विगतका महिनामा पनि हामीले आउँदा यही लेकाली भान्सामै खाएका थियौँ। एकदम परिकार मिठो थियो।
लु साथी हो,
त्यही स्वादले फेरि पनि हामीलाई तानेर ल्याएको हो नि त यहाँनिर।
अब एकछिन यो
त्यसैले गर्दा हामी यहीँ तानियौँ र अब चाहिँ खानासाना खाएर जाँदैछ। कस्तो थियो परिकार?
आम्मा बहुत राम्रो लाग्यो, फ्रेस हो, ताजा, हस्पिटालिटी एकदम दामी।
दामी
यो होटलमा चाहिँ फेरि पनि घुमेर आउनु मन लाग्छ नि त। कसैलाई पनि हामीले उयो गर्नु सक्छौँ कि यहाँ जानुहोस् राम्रो छ भन्नु सक्छ क्या, त्यो चाहिँ राम्रो लाग्यो।
आउनु मन लाग्छ। छ भन्नु सक्छौँ है। गाडी सरी। ल, जिम्बू लेकाली भान्सामा त्यहाँको परिकारको स्वाद लिइसकेपछि चाहिँ अहिले हामी फेरि आफ्नो गन्तव्यतिर प्रस्थान गरिसकेका छौँ।
के भयो कन्याम बजार?
सानो पाथिभरा आइपुग्यो है।
सानो पाथिभरा माता जय हो, सानो पाथिभरा, जय माता, जय
यो मन्दिरमा पूजा गर्नै पर्दो रहेछ नि माथि चढ्नु लागिरहेछ क्या।
एन्ट्री हो
एन्ट्री गणेशको मन्दिर रहेछ होइन। यहाँबाट पूजा गरेर चाहिँ उकालो जानु, यहाँ परबाट चाहिँ यस्तो उकालो रहेछ।
उकालो, यहाँ गएर सूचना दिएर चाहिँ माथि माताको
अहिले चाहिँ हामी बिर्ता मोडमा छौँ। बिर्ता मोडमा आइसकेका छौँ।
होइन हो, सिधै वान वे हो,
माथिबाट घुम्नु पर्यो।
युटर्निङ।
यहाँ हो पहिला
यहाँ पानी खाएको तिमीहरूले दुई ट्याङ्की यहाँ होइन?
पानी हालेर
त्यो पनि ठिकै छ। अन्त अझ लाउनु, यता हेर्नु।
दुईटा फोटो सुट पो हुँदो रहेछ त यता।
दामी छ त्यो पनि, राम्रो छ।
मैले चाहिँ यादै नगरिरहेँ। ल यो पनि लाउनुहोस्।
त्यो पनि डाइसहरू खेल्छ नि क्या, त्यो भित्रको देख्नुपर्ने क्या।
डाइस खेल्दाखेरि मैले बुझेँ। मजाले देखिन्छ नि, किन नदेख्नु, देखिन्छ।
यसको कति हो?
यसको 500। हजुर हो, त्यो उतापट्टि हेर्नु त बहिनी, यिनीहरू सबै हो। हजुर
तर हौ त्यो मलाई चाहिँ ठिक लाग्यो। हौ त्यो
यो
यसको ग्लास राम्रो, यसको ग्लास राम्रो छ क्या यसको।
यो र त्यो रेबनको 500, अरू चाहिँ 450। ग्लास राम्रो छ। यो नाइट भिजन पनि हो, राति लाएर हिँड्दा पनि हुन्छ, देख्नुहुन्छ। कालो देख्नुहुन्न क्या, उज्यालो जस्तो छ त्यस्तै देख्नुहुन्छ। त्यो पनि लाग्छ तर त्यस्तो अरू जस्तो सट्टै जाने हो।
तपाईँलाई मनले खाएको चाहिँ हौ त्यही हो होइन? ठिकै छ त अन्त।
हजुर
लगातार
मलाई चाहिँ अलिकति सानो भएको जस्तो भयो है।
यहाँबाट यस्तो मेरा खै
आउँदैन।
टक्कै दामी दामी ओके छ।
हो त्यो पिङ्क कलरको चाहिँ उ त्यो तपाईँको डल भएको अनि उतिर त्यो एलोभेराको थियो नि, हो तिनीहरू। हजुर
यो उयो गऱ्यो कि कतिसम्म दिनु भने
हजुर
त्यो चाहिँ
यो तपाईँलाई ठुल्ठुलो डिपार्टमेन्टमा जानुभयो भने यसलाई 2500मा बेच्ने चस्मा यही हो। अब हामीले यहाँनिर बेच्दाखेरि भनेको 500।
त्यो डिपार्टमेन्टहरू के त्यस्तो हुन्छ क्या त्यो?
हो त नि। अनि तपाईँको यसलाई मैले तपाईँलाई मिलाएरै 500 रुपियाँ भनेको।
त्यस्तो नगरिदिनु न,
एकचोटि चस्मै उचालेर तपाईँले थाहा पाइहाल्नुहुन्छ कि, हेर्नु न।
गरौँ चस्मा।
गरौँ होइन, सिसा हो नि त यो प्रेम।
ल अब चाहिँ हामी यहाँबाट निक्लेको फेरि हुन्छ।
त्यो निकालिदिन्छु म।
धन्यवाद तपाईँलाई है, फेरि अब भेट्छु, फेरि आउँछु।
हुन्छ, हस्, हुन्छ।
ल अब चाहिँ बिर्तामोडबाट हामी हिँड्न आँटेको है।
भालुको मन खनेमै माथि भने बाबा।
सबै ठिकै छ होइन?
एकदम राइट।
एकदम है।
वृद्ध भएको मान्छे कहिले सफाइ हुन्न हौ, वृद्ध भइसक्यौँ हामी भाइ।
ल त
हामी बुढो भयो नि हौ।
ह्यान्डब्याग निकाल्यो?
निकाल्यो।
हामी चाहिँ कसरी हुन्छ यसो बोजूहरूलाई अलिकति यसो खुसी पारेर
कान्छाको को कान्छा बनाएको छ नि ल्याउने।
म लग्छ है क्यामेराहरू।
हामीलाई त अलिक तल गएको थियौँ कि अलमलले झारले भेटेर फेरि अर्कोमा त्यो सामान लुगा किनेको थिएँ नि, त्यो दोकान खोजेँ भेटेँ नि त, बन्द रहेछ।
बन्द रहेछ नि त त्यो टेलर।
अँ
टेलर सब बन्द थियो।
त्यो टेलरकोमा चाहिँ सर्टको पिस हेरिरहेको थिएँ नि त, यहाँ भर्खर राम्रो राम्रो।
जय नेपाल,
जय
जय हिन्द।
जय हिन्द। हजुरहरूलाई जानकारी दिनुपर्दा चाहिँ अहिले चाहिँ हामी धुलाबारीमा छौँ है। यहाँनिर केही सामानहरू किन्ने अरे नि त केटाहरूले, त्यही भएर हामी यहाँनिर छौँ। यहाँ चाहिँ जुत्ताहरू पाउँदो रहेछ है, जुत्ताहरू हेर्दैछ है त केटाहरूले के कस्तो किन्छ।
यहाँ धुलाबारीमा चाहिँ हाम्रो वेस्ट बङ्गालको गाडी नै आएर लगिन्छ नि त।
यहाँ फेरि ओ आयो हस्पिटल यहाँ रहेछ है। हाल्नु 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 अरे
हेलो,
हुन्छ हौ, नहाल्दा म गएर आउँछु नि।
यो हस्पिटलमा छ है हामी चाहिँ।
कहाँ हाल्नु के?
यहाँ पर्ख्यौँ न।
म काट्न पुऱ्याइदिइहाल्छु।
अहिले हामी नेपाल प्रदेशको यो अन्तिम भूभागमा आइसकेका छौँ।
अन्तिम नेपालको अन्तिम
यो नेपाल गेट देख्दैछ अगाडि। अब हामी त्यो लाई पार गरिसकेपछि केही मिटर आगे गइसकेपछि हामी भारतमा प्रवेश गर्नेछौँ र शुभ बिहानीको यात्रा अहिलेसम्म शुभै रहेको हामीले महसुस गरेका छौँ। हाम्रो साथीभाइहरू पनि बाटोतिर धेरै आनन्दमय समयले बिताउनु भएको छ। हाम्रो साथीभाइहरूलाई पनि अलिक नजर घुमाइदिनु होला।
आनन्द
साथीभाइहरू ठिकै छ होइन?
सफल यात्रा, सफल यात्रा।
यात्रा सफल भयो होइन? जय नेपाल।
जय पाथी भारत, जय पशुपतिनाथ।
अन्त ल अन्तमा
अन्तमा अब फेरि पनि अब यस्तै ग्रुप है, यसरी मिलेर अर्को जग्गाको यात्रा गर्न सकौँ, सब यही कामना हाम्रो राख्छौँ।
सकौँ है, यसरी रमाइलो गर्न सकौँ। राख्छौँ।
स्ट्यान्ड
ल ल अब चाहिँ हामीले
भित्र बजार पुरा छ।
अन्तिम काँकाडी भिट्टा काटिसकेको छौँ। अब यो उता रहेको छ एउटा बर्डर, लास्ट पुल, मेची पुल रहेको छ, त्यहाँबाट चाहिँ हामी
त्यो खेलेर कहिले बाटो
इन्डियामा प्रवेश गर्छौँ है त है।
यो नयाँ बनेको
यो नयाँ बनिएको पुल, पुरानो चाहिँ यहाँ त छ है।
पुरानो तला हो, पुरानो तलाको
त्यो तल यता हेर्दा ऊ त्यहाँ रिक्साहरू छ नि, ऊ त्यहाँ
ल
ओ तला अटो अटो।
इन्डियाले बनाएको, इन्डियाले बनाएको ड्याम रहेछ त
ल अब चाहिँ हामी यो पारी चाहिँ
मेची र नेपालको सम्बन्ध यही पुलले जोडिएको छ।
जोडिएको छ है।
त्यो चाहिँ कसलाई हामीले हेरेको त्यो माथि है।
ल अब चाहिँ हामी इन्डियातर्फ जान्छौँ है त। एकदम नेपालको यात्रा एकदमै सुखमय रह्यो है, एकदम आनन्द सफल रह्यो, आनन्दित रह्यो।
सफल रह्यो।
र जति पनि हामीसित नेपाल यात्रामा जोडिनु भयो होइन, सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल अब चाहिँ यहाँ अलिकति भिडियो सिडियो गर्नु पनि पाउँदैन होला सायद है त।
एकछिन ढुक्यो यहाँ भिडियो।
ल अहिले चाहिँ हामी सुकना आइपुगेछौँ। यहाँ चाहिँ आइपुग्दा चाहिँ के भने आफ्नै गाउँ आइपुगे जस्तो लाग्छ, सबै चिनाजानी। अलिकति यहाँ आएपछि गाउँकै फिल आइहाल्छ नि, गाउँै आएको जस्तो होइन, गाउँैहरू आएको जस्तो फिल क्या। अब अर्कोले पनि उज्यालो बनाएको नि। यहाँ पेन्टिङ हेर्नुहोस् त के दामी बनाएको छ, वाह यति दामी पेन्टिङ। अब चाहिँ यहाँ हल्का तातो चिसो लिने हेर्नु त केटाहरूले लिन्छ होइन, के के भन्दैछ केटाहरूले।
ए लिन्छ है। ल अहिले चाहिँ अब खाना सुरु भइसकेको छ। यहाँ चाहिँ हल्का खाना खाँदैछ। यहाँ चाहिँ हल्का स्न्याक्ससित के लिँदैछ केटाहरूले। तपाईँले के लिनुभएको? रोटी लिनुभएको? ए आज त तपाईँको व्रत हो नि त है। तपाईँले के लिनुभएको?
मैले पक राइस लिएँ हो।
ए तुरेको पनि?
लप्लाक ए लाप्ले
तपाईँले मोमो आउँदैछ?
मोमो आउँदैछ।
ए अर्डर छ। खाना लिनु भएन? के लिनुभयो? ए रोटी लिनुभयो। ए यो ओहो। ल अहिले चाहिँ अब हामीले खानासाना खाइसकेको छौँ है। अब केही क्षण बादमा चाहिँ हामी यहाँबाट फेरि घरको लागि प्रस्थान हुनेछौँ। र जोगिन गएको चाहिँ एकदम मोमो पनि आइसकेको छ। के को मोमो? चुक्कन मोमो, चिकन मोमो। दिप होटेलबाट चाहिँ खानासाना खाएर
होटलबाट चाहिँ हामीले आजको गन्तव्यको कार्यक्रमको अन्त
अन्त चाहिँ अब गर्नु पर्छ, किनभने अब घर पुग्दा
पर्छ, किनभने सबै हाम्रो दर्शकहरूलाई परिचित बाटोलाई नदेखाएर सुकुनाको दिपमा
सुकुना मै अब रात्रि भोजन पनि घरमा गएर खानेकुरा आएन होइन।
रात्रि भोजन पनि भइसकेको भइसकेको छ।
यहाँ पला बाजे हुनुहुन्छ, बज्यूकाहरू हुन्छ, बाबाहरू चाहिँ सायद गाडीमा गएर बस्नुभयो होला। हाम्रो प्रनिल सफल गराउनु हुने हाम्रो एकदम प्यारो भाइ, हाम्रो सवारी चालक भाइ प्रनिल सुब्बालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सबभन्दा राम्रो सफल यात्रा है प्रनिल सुब्बाले
प्लस हामीसित
हाम्रो टिमको नेतृत्व गर्ने होइन
हाम्रा
हाम्रा काका हाम्रो भाइ भनौँ होइन बोजू थापालाई
काका बैजू काकालाई पनि धन्यवाद दिन चाहन्छु। अन्तमा सम्पूर्णलाई
सम्पूर्ण धन्यवाद दिँदै आजको बिदा हुन्छौँ। धन्यवाद। जय हिन्द, जय नेपाल।
अब जय हिन्द, जय नेपाल।